हेलो साथीहरू, welcome back to my channel, new day new vlog. सदा चाहिँ आज पनि नयाँ भ्लग लिएर आएको छु। सो अन्तिम समय साथ दिनुहोला भन्दै आज चाहिँ हामी फ्यामिली भ्लगको हामी घरदेखि चाहिँ माथि बुढा सुब्बा होइन, धरानको धार्मिक स्थल एकदम प्रचलित धरान बुढा सुब्बा हुँदै हामी पिण्डेश्वरीसम्मको यात्रा रहनेछ। सो कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भ्लग चाहिँ हामी सुरु गर्दैछौँ। धरानको भाइरल सिटी न्यू भ्लग होइन त। आज हामी कहाँ जाँदैछौँ? आज चाहिँ हामी आमा नातिनी हामी घुम्न जाँदैछौँ। सो हेर्दै गर्नुहोला। हाम्रोदेखि चाहिँ बुढा सुब्बा मन्दिरहरू नजिकै पर्छ। बिहान मर्निङ वाक गरेर आउँदाखेरि पनि भेटिन्छ। अनि हामी चाहिँ बिस्तारै घुम्दै घुम्दै हिँड्दैछौँ। हामी चाहिँ देख्न सक्नुहुन्छ होइन, हात्तीसार क्याम्पस कलेज। अब चाहिँ हामी यही बाटो सिधै जाँदैछौँ। सो हेर्दै गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। कस्तो ठुलो देख्छ साथीहरू, हेर्दै गर्नुहोला। गर्मी पनि भइरहेको छ।
त्यसले चलाइदिएकोमा एकदम पैसा चलाएको छ भने त्यो
सो गाइस, हामी चाहिँ टर्निङमा आइसकेको छौँ। अब यहाँदेखि उकालो मोड्नेछौँ।
आफूलाई सुको छैन, ऊ मान्छे कता हराफेर घरि त।
शिवाजीको मन्दिर होइन।
सो हामी चाहिँ यहाँनिर गोल, त्यही भएर बुढा सुब्बा गोल्ड कप भन्नेको कारण चाहिँ यो गोल यहाँनिर राखेको छ। त्यही भएर चाहिँ धरानमा प्राय बुढा सुब्बा गोल्ड कप हुनुको कारण यही हो। तलदेखि देखिएको मन्दिर चाहिँ यही हो है। तपाईँहरूले बाटोमा नोटिस गर्नुभएकै भएन, मुनिबाट खिचेको थिएँ। हो, यो चाहिँ यही मन्दिर हो। म्याडमहरू हिँड्दै हुनुहुन्छ। यता हेलो हेलो गर्ने, यता हेलो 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 गर्नु नि भनेको।
खोइ तारा मजाले भन न।
बोजूहरू त मन्दिर गएर आइसक्नुभयो। सो अब हामी चाहिँ यताबाट छिर्ने हो, उही गएर भेट्नेछौँ, हेर्दै गर्नुहोला। सो हामी चाहिँ अलिकति आउन। सो हामी चाहिँ आधी बाटोमा आइसकेको छौँ। अब यहीँदेखि छिर्ने, सो हेर्दै गर्नुहोला। अब हामी भित्रै गएर भेट्नेछौँ। तर यो के अरे साउन्ड चाहिँ सानो आइरहेको होला, मैले यो युज नगरेर। हाम्रो म्याडम पनि आफ्नै तालमा हिँड्दै हुनुहुन्छ, मिस खोटाङ यता यता आऊ भन्दै हुनुहुन्छ। सो हामी चाहिँ अब आइसकेको छौँ मन्दिरको गेट। कस्तो मधुर आएको। हामी चाहिँ गेटसम्म आइसकेको छौँ। ओन्ली 10 रुपियाँ अरे। कति रुपियाँ अरे?
10
ओन्ली 10 रुपिस। हामी चाहिँ फाइनली गेटमा आइसकेको छौँ।
टिपी टिपी लाउनु हो।
कस्तो ब्लर पक्रिरहेछ यार क्या, आज सनलाइट कम भएर होला, लाइट्स घाम लाग्दा मात्रै। एन्ट्री, स्वागतम। हामी मन्दिरभित्र छिरिसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ।
अब हामी एन्ट्री गरेको हो।
के गरेको रे?
हामी अब एन्ट्री गरेपछि
एन्ट्री नो एन्ट्री।
एन्ट्री। अब हाम्रो पालि हो।
ए
सो यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँदेखि चाहिँ धुपबत्ती किनेर भित्र लगेर बाल्नु सक्नु पनि हुन्छ तपाईहरुले।
यही है बुढा सुब्बाको बाँसको टुप्पी छैन भनेको काटेको कि साँच्चीकै हो।
सक्यौँ। अनि हामी भित्र बसेर पूजा गरेर अनि हाम्रो प्रसाद चाहिँ तिनवटा
यहाँ देख्न सक्नुहुन्छ भित्र चाहिँ यस्तो छ यसरी। उयो त के अरे
बुढा सुब्बाको मामा घर, यो चाहिँ मामा घर होइन,
को मामा
बुढा सुब्बाको मामा घर।
सर निकाल्छु ल म एक चरण। उयो चाहिँ के भन्छ त्यो ढाकी चाहिँ ल्याउनु पर्छ।
अब हामी चाहिँ पूजा गर्नुको लागि चाहिँ लाइनमा बसिसकेको छौँ। यहाँनिर सबैजना लाइनमा बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ त्यति साह्रो भिड छैन, अब बिस्तारै बिस्तारै लाइन थपिँदै जान्छ अनि भिड बढ्दै जान्छ। अनि सबैजना यहाँ देख्न सक्नुहुन्छ पूजा गर्नुको लागि आइराख्नु भएको छ, लाइन पनि बसिराख्नु भएको छ।
अगाडि लाइनमा बस्नु।
अनि सुरुमा चाहिँ यहाँनिर यसरी पूजा गर्दै हुनुहुन्छ। भित्र पूजा गरिसकेर कसै बाहिरदेखि नै पूजा गर्दै फर्किँदै हुनुहुन्छ। यहाँ पछाडि चाहिँ यस्तो सबैजना पूजा गर्नुको लागि आउनुभएको छ। यसरी यो माथिल्लोपट्टि रहेको चाहिँ सुब्बेनी चेलीको मन्दिर रहेको छ अनि तल्लोपट्टिको चाहिँ सुब्बा दाजुको मन्दिर रहेको छ। अनि सबैभन्दा सुरुमा चाहिँ फुलपाती चढाउनेको पूजा सुरु गरिन्छ, त्यस पछाडि मात्रै भाले चढाउनेहरूको पूजा सुरु हुन्छ। तल्लोपट्टि रहेको चाहिँ भाले चढाउनेहरूको लाइन रहेको छ भने हामी उभिएको लाइन चाहिँ फुलपातीले पूजा गर्ने लाइन रहेको छ। अनि यो बुढा सुब्बा सुब्बिनीलाई चाहिँ चेली माइती भनेर भन्ने गरिन्छ।
त्यो काटमार गर्ने बानी चाहिँ साह्रै नराम्रो, मनै पर्दैन मलाई। समात्दैन यार, कस्तो के भएर क्यामेराको क्वालिटी।
हामी चाहिँ अब पूजा गरिसकेपछि फर्किँदैछौँ। अनि अघि बसेको हामी बसेको लाइन चाहिँ अहिले थपेर यति धेरै भिडहरू भइसकेको छ। अनि यहाँ माथि देख्न सक्नुहुन्छ बाँसहरू रहेको छ, जसको चाहिँ टुप्पा हुँदैन। अघि बसेको लाइन चाहिँ यति धेरै भइसकेको छ है। अनि यहाँ मान्छेको भिडहरू देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँनिर पूजाहरू गरिसकेर अब फर्किने क्रममा छौँ। आमा चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ अनि हामी चाहिँ पछाडि, म चाहिँ पछाडि छु। अब यो तल्लो लाइन चाहिँ देख्न सक्नुहुन्छ, भाले पूजा गर्नेको लाइन हो यो चाहिँ तल्लोपट्टिको चाहिँ। माथिल्लोपट्टिको चाहिँ अघि मैले भनिहालेँ फुलको पूजा, फुलपातीले पूजा गर्ने, तल्लो चाहिँ भालेको पूजा गर्ने।
सो हामी चाहिँ अब पूजाहरू गरिसकेर निस्किसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ। कतिवटा कस्नु भयो?
गरिनँ म त, पसिना अलग्गै छोडिदिएको छु, खुल्ला राखिदिएको।
खुल्ला छोड्नु भयो?
के नपस्नु
होइन, खुल्लै छोडिदिनु, नकस्नु भन्छ। अब हामी चाहिँ निस्किँदैछौँ। फ्रन्ट सो साथीहरू, सो हामी चाहिँ दत्तकाली आइसकेको छौँ।
सो साथीहरू, विजयपुर डाँडा श्री दन्तकाली चाहिँ अब पूजा गरेर निस्किसकेको हामी अघि नै। मङ्कीहरू सकेर बुढोसुबादेखि अहिले दन्तकाली पनि गइसक्यौँ। अनि कहाँ कहाँ गयौँ अरे रानिया? अहिले हामी पिण्डेश्वरी जाँदैछौँ। अनि अब होइन घुम्दै घुम्दै जाँदैछौँ। आमा खुसी हुनु नै भगवान् खुसी हुनु हो। सो शनिबारको दिन फिन फिनी रिनी फिनी झिनी हुँदै गरी घुमाउँदैछु, हेर्दै गर्नु होला। यहाँनिर चाहिँ अब हामी पिण्डेश्वरी मन्दिरमा आइसकेको छौँ।
कसैले कर्ती नलाउने, कसैले यो पट्टि जानु नभन्ने, आफ्नो आफ्नो।
हामी चाहिँ पिण्डेश्वर मन्दिर आइसकेको छौँ। पिण्डेश्वर धाम यता हिँड है रानिया, तिमी पनि कता लाटी जस्तो उता गएको गएकै गरेको। हामी एन्ट्री गर्दैछौँ पिण्डेश्वर धाम बाबाको जय होस्।
यहाँ देख्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ धेरै मानिसहरू आइरहेको छन् पूजा गर्नको लागि। अनि यो साइडमा जुन मण्डप देख्दै हुनुहुन्छ, यो मण्डप चाहिँ ब्राह्मणहरूको चाहिँ जुन छोराहरूको चाहिँ व्रतबन्ध गर्नुको लागि चाहिँ गरिएको यज्ञ रहेको छ। सो अनि यो भित्र चाहिँ अब हामी यहाँभित्र चाहिँ सुरुमा गणेश भगवानको पूजा गर्नुपर्छ, त्यस पछाडि शङ्कर भगवानको पूजा गर्नुपर्छ।
कस्तो डार्क आएको हो।
हेर्दै गर्नुहोला।
जय बागद्वार। अनि यहाँ लक्ष्मी सन्तोषी माताहरूको मन्दिर छ बाहिर चाहिँ।
हर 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 महादेव। श्वेताम्बर पीताम्बर वाघाम्बराङ्गे शिव वाघाम्बराङ्गे।
सो हामी चाहिँ भित्रको कोठा कोठामा चाहिँ भगवानको मूर्ति रहेछ जे होस्, त्यही भएर हामी ढोगेर फर्किँदैछौँ। अब भित्रको चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। हाम्रो टोली चाहिँ यहाँ छौँ। हाम्रो टोलीहरू चाहिँ क्यामेरामा हेलो।
ओम अच्युताय नमः, ओम अच्युताय नमः। शिवार्पणमस्तु।
कता? यता पनि घुम्ने? लु ढोग, हनुमान जस्तो छ। आमा ढोग्नु अरे। पार्वती माताको रहेछ, पार्वतीको मन्दिर पनि पो रहेछ। मम्मीहरूलाई नि बोक्देऊ है फुलहरू। जाउँ उता, उताबाट
खै रानी,
उता छिरिसक। रानीलाई त झन् धेरै थाहा छ त मलाई भन्दा धेरै।
कुरा गर्नु दुलो जहिले पनि
म त यत्रो होइन आउँछु पानीहरू चढाउनु पनि, तर नि यस्तो धेरै घुम यो यादै गरेको थिइनँ क्या, घुम्दिनँ नि त म। कता छिर्यो?
सानसानो पैसा मसँग सकिएको छ।
होस् छोड्दैन। लु
भाकलको पूजा
कता आउन।
पूजा गरेर आइज।
म त निस्केको। सो हामी चाहिँ फर्किसकेको छौँ।
यहाँ एउटा दुलो थियो हौ।
कुन दुलो हौ? चप्पल लगाएरै जानु होला अब। कता हौ? लु छिर नि त। भयो? जुत्ता लगाएर आऊ जाऊ। सो यहाँ चाहिँ नागराजा नागरानीको पूजा गर्छन्। यताबाट चाहिँ यस्तो देखिन्छ, यहाँदेखि चाहिँ घाँसहरू देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ
कालो पानी।
गरम। यता अलिकति आउन नजिक। सो साथीहरू, आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्न गइरहेको छौँ। सो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
लाइक सब्सक्राइब नबिर्सिकन गरिदिनु होला।
सो है, बाई बाई।